निर्बाध रूपमा तपाईँले विद्युतीय सामग्रीहरूको प्रयोग गर्न भनेर आम सर्वसाधारणलाई अनुरोध पनि गर्नुभएको छ। कस्तो महसुस हुँदो रहेछ सर यो जब काठमाडौँ झलमल्ल, देश नै झलमल्ल बल्छ, तपाईँले कस्तो महसुस गरिरहनु भएको छ?
खुसी लाग्छ। सबैतिर हिजोको अन्धकारमय चाहिँ काठमाडौँ देशैमा चाहिँ अलि तिहारमा पनि लोडसेडिङ गर्नुपर्ने अवस्थाबाट अहिले चाहिँ लोडसेडिङ मुक्त भएको छ। त्यो भएको हुनाले अब यो सबै बत्तीको उज्यालोमा बस्न पाउँदाखेरि अब सबैलाई खुसी लाग्छ, मलाई पनि खुसी लाग्छ।
सबै जनताले तपाईँलाई एउटा आइडलको रूपमा लिन्छन्, कस्तो महसुस हुँदो रहेछ सर?
मैले वास्तवमा भन्यो भने अब सबैले मलाई माया गर्नुहुन्छ, एप्रिसिएसन गर्नुहुन्छ। अब यो म एउटा व्यक्तिले चाहिँ यो सबै काम गर्ने सम्पन्न गरेको भन्ने पनि मलाई लाग्दैन। सबै यो हाम्रो टिम हो, सबैको सहयोग छ होइन। अब आम पब्लिकदेखि लिएर हाम्रा कर्मचारी साथीहरू, हाम्रो टिम सबैको, मन्त्रालय मन्त्रीदेखि लिएर प्रधानमन्त्रीसम्मको सहयोगले नै हामीले यो सफल हुन सकेका छौँ। त्यो भएको हुनाले अब यसमा एउटा व्यक्तिले जुन गर्यो भन्ने भन्दा पनि हाम्रो देशको एउटा चाहिँ ऊर्जा क्षेत्रको विकासको लागि हरेक सरकारदेखि लिएर हरेक सम्माननीय प्रधानमन्त्रीदेखि लिएर मन्त्रीदेखि लिएर हामी सबै लागेका हुन्छौँ। अब यसमा एउटा सफलता हासिल भएको छ। अब त्यसमा लिडरसिपमा म बस्न पाएँ होइन, त्यसको चाहिँ लोडसेडिङ अन्त्यको समयमा म चाहिँ कार्यकारी निर्देशकको रूपमा म बस्न पाएँ, त्यो चाहिँ मलाई पनि म आफै पनि भाग्यमानी ठान्छु।
कतिको सहज रहेछ सर यो परिवर्तन गर्नका लागि?
होइन, सहज र असहज भन्दा पनि यो भित्रको लोडसेडिङ म्यानेजमेन्टमा हामी दुई चारवटा कुरा हामीले गरेका छौँ। मुख्य गरेर केही प्राविधिक विषयहरूलाई हामीले समाधान गरेका छौँ, केही चाहिँ व्यवस्थापकीय विषयहरू छन् र केही चाहिँ यो भित्रको हाम्रो जुन यो एथिकल विषयहरू, लोड म्यानेजमेन्टमा भएका डिस्क्रिमिनेसनहरूको विषयहरू पनि थियो होइन। यो सबैलाई चाहिँ एउटा समान रूपमा सबैले चाहिँ व्यवस्थापन गर्नुपर्छ। यो डिमान्ड साइड म्यानेजमेन्ट कसरी गर्ने, यो सप्लाई साइड इन्फ्रास्ट्रक्चर, हाम्रो वितरण लाइन, ट्रान्समिसन लाइन र सबस्टेसनहरूको चाहिँ कसरी चाहिँ इफिसियन्टली अपग्रेडेसन गर्ने, छिटोभन्दा छिटो त्यसलाई रेस्टोर कसरी गर्ने भन्ने विषयहरू नै हामीले फोकस गरेर अगाडि बढेका हौँ। र सप्लाई साइडमा अब इम्पोर्टको व्यवस्थापनदेखि लिएर यो हाम्रो जेनेरेसन प्रोजेक्टहरूलाई बढीभन्दा बढी कसरी इफिसियन्टली चलाउने, जेनेरेसन प्रोजेक्टहरूलाई छिटो कसरी चाहिँ अपरेसनमा ल्याउने भन्ने विषयहरू नै हामीले फोकस गरेर गएका हौँ। र यसले गर्दाखेरि एउटा एक किसिमको नेपालमा लामो समयदेखि अन्त्य हुन नसकेको लोडसेडिङ अन्त्य भएको छ। यो विषयमा अब सबै क्षेत्रमा एउटा पोजिटिभ मेसेज चाहिँ गएको छ। यो देख्दाखेरि मलाई पनि एकदमै खुसी लाग्छ।
देशभरि अब विद्युतको पहुँच पुर्याउनलाई के कस्ता प्रयासहरू गर्दै हुनुहुन्छ?
अब मुख्य गरेर अब त अहिले लोडसेडिङ अन्त्यको कुरा गरिरहँदाखेरि हामी जहाँ चाहिँ बत्ती चाहिँ बलिरहेको छ त्यसमा लोडसेडिङ अन्त्यको कुरा गरिरहेछौँ। तर जहाँ चाहिँ 24 घन्टा रूपमा बत्ती बलेको छैन, लाइनै पुगेको छैन, त्यस्ता ठाउँहरूमा अहिले सरकारले 3 वर्षभित्र सबै देशका सबै कुनामा चाहिँ सबै व्यक्तिलाई चाहिँ विद्युत पुर्याउने भन्ने एउटा क्याम्पेन चलाएको छ। त्यसलाई त्यो पुरा गर्नलाई विद्युत प्राधिकरण चाहिँ कटिबद्ध भएर लागेको छ। अब यसमा यो वर्ष मात्रै करिब 40 जिल्लामा विद्युतीकरण सिद्ध्याउने भनेर एउटा कार्यक्रम छ भने 3 वर्षभित्र देशैभरि चाहिँ ग्रिड पुर्याउने भन्ने हाम्रो कार्यक्रम छ। त्यही हिसाबले हामी अगाडि बढिरहेछौँ।
आज लक्ष्मी पूजा पनि आम जनतालाई के सन्देश दिन चाहनुहुन्छ? विद्युतीय सामग्रीको प्रयोग कसरी गर्ने र लगायत सुरक्षाका विषयमा के भन्न चाहनुहुन्छ?
अब निर्धक्क भएर विद्युतीय सामानहरू आफ्नो चाहिँ उज्यालो तिहार मनाउनलाई सबैलाई चाहिँ म शुभकामना दिन चाहन्छु। अब यसमा कुनै पनि हामीलाई सप्लाईको समस्या छैन। जति प्रयोग गर्दा पनि हुन्छ, जति बत्ती बाल्दा पनि हुन्छ। तर के हो भने आफ्नो आन्तरिक सिस्टम पनि कतै चाहिँ बढी ओभरलोड भएर आफ्नै भित्रको इक्विपमेन्टहरू चाहिँ आगलागी हुन सक्ने सम्भावनाहरू पनि हुन्छ नि कहिलेकाहीँ। त्यस्तामा चाहिँ अलिक ध्यान दिनुपर्छ, किनभने लोड भित्रको चाहिँ एमसिबीहरू, आफ्नो चाहिँ प्रोटेक्सन सिस्टमहरू, भित्रको चाहिँ घरभित्रको वायरिङ पनि कस्तो छ, त्यो पनि हेर्नुपर्ने हुन्छ। अब लोड चाहिँ बढिदिने तर वायरिङ चाहिँ राम्रो भएन भने राम्रो हुँदैन। त्यो भएको हुनाले हाम्रो तर्फबाट कुनै समस्या छैन, तर आन्तरिक रूपमा चाहिँ आफ्नो वायरिङहरू पनि हेरेर त्यो अनुसारको चाहिँ सबै सामानहरू चलाएर उज्यालो चाहिँ तिहार मनाउँदा हुन्छ।
सबैले यो समयमा चाडबाडको समयमा धेरै विद्युत प्रयोग गरेपछि मागभन्दा आपूर्ति पक्षलाई अलिकति बढी दबाब पर्छ। यो आपूर्तिलाई चाहिँ कसरी व्यवस्थित गर्दै हुनुहुन्छ?
आपूर्ति हाम्रो यसपालि त्यति प्रब्लमै छैन। हामीसँग अहिले नेपाल हामीभित्रैको जस्तो विद्युत प्राधिकरण र प्राइभेट सेक्टरको जति पनि प्रोजेक्टहरू छन् त्यसको जेनेरेसन करिब करिब 900देखि 1000 मेगावाट, 1000 मेगावाट त हाम्रै जेनेरेसन छ। त्यो जेनेरेसनले पुगेन भने हामीले केही इम्पोर्ट गर्नुपर्ने हुन्छ। यो आज फेरि राति चाहिँ उद्योगहरू धेरै चल्दैन, त्यो भएर लाइटिङ लोडै बढी आउने हो। त्यो भएको हुनाले हामीलाई त्यति समस्या छैन।
समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।